काठमाडौँ क्षेत्र नम्बर 1बाट जितपछि यति बेला रञ्जु दर्शना यहाँ प्रमाणपत्र लिनका लागि आइपुग्नु भएको छ। उहाँ यति बेला सानो बाबु नानी लिएर उहाँ बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। हामीले यहाँ देखाइरहेका छौँ। यति बेला रञ्जु दर्शना मतगणना हुने यो स्थलमा आउनुभएको छ र जितपछिको यो भिडियो हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला जित पश्चात आइपुग्नु भएको छ, देख्न सक्नुहुनेछ। बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, रञ्जु दर्शना 10 दिन 12 दिनको सुत्केरी अवस्थामा आउनु भएको छ। एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
कुर्सी छ, कुर्सी, कुर्सी।
बजाउनुहोस्, तपाईँले बजाउन सक्नुहुन्छ?
कुर्सी छ, कुर्सी, कुर्सी।
बजाउनुहोस्, तपाईँले बजाउन सक्नुहुन्छ?
मेरो धेरै धेरै न्यानो अभिवादन, नमस्कार। यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि
होइन, यो जनताको एउटा जुन नलगाउनु अहिले
अहिले भन्नु।
त्यो नलगाइदिनु हो।
जनताको एउटा रास्वपाप्रतिको एउटा आशा र आदरणीय पार्टी सभापति र वरिष्ठ नेताप्रतिको चाहिँ एउटा भरोसा, त्यसको परिणाम हो यो। त्यस कारणले हामी सबैभन्दा पहिला मतदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी सम्पूर्ण नेपालीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू होइन, अहिलेको अन्तरिम सरकार, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। लोकतन्त्रमा एउटा ऐतिहासिक प्रयास र यो देश अब निर्माण हुन्छ, यो देश अब समृद्धितर्फ लाग्छ, यो देशमा सुशासन कायम हुन्छ र यो देशमा अब भ्रष्टाचारको अन्त्य हुन्छ। मैले यही नै भन्न चाहन्छु। र रञ्जुजी आफैमा वैकल्पिक राजनीतिको एउटा सुरुवातको अभियन्ता, जसले कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्नुभयो र उहाँलाई यो मतदाताले अत्यन्तै सम्मान गर्नुभएको छ, नेपाली जनताले सम्मान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई एउटा माध्यमको रूपमा पार्टीमा स्थान दिएको छ। बाँकी जनताप्रति हाम्रो सम्मान छ।
तपाईँको काठमाडौँ क्षेत्रमा 9मा चाहिँ के छ अहिले तपाईँको मतदाता भारी?
मतगणना भइरहेको छ। आशा गरौँ अब त्यहाँको जनताले पक्कै पनि मलाई पनि न्याय गर्नुहुन्छ।
मतान्तर धेरै फरक छ, तपाईँ अग्रस्थानमै हुनुहुन्छ।
धन्यवाद।
जस्तो कि देशैभरि यति बेला रास्वपाको माहौल देखियो, अब नयाँ राजनीतिक दल युवाहरू बढी यो पार्टीमा छन्, त्यसैले पनि भोट बढी आयो भन्ने गरिन्छ। यो नयाँ राजनीतिक दललाई जुन किसिमको जनउभार पाइराखेको छ, यसलाई थाम्न सक्छ कि सक्दैन, यसलाई सही रूपमा प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने जनचासो पनि छ। त्यो प्रश्न, यो चासोलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ अहिले?
मतदाताले, जनताले, नेपाली नागरिकले शङ्का गर्नु गलत होइन, शङ्का गर्नु अपराध होइन, उहाँहरूले शङ्का गर्न पाउनुहुन्छ। तर हामीलाई
पनि रास्वपालाई साथ दिएको भन्ने कुरा प्रमाणित गरिदियो। सूर्य आज कता लुक्नु भएको छ कुन त भगवान हो, आस्था गर्नुपर्छ, तर छाप भने चाहिँ घन्टीले पायो। वाउ,
होइन, देशैभरि घन्टीको माहौल बन्दै गर्दा, घन्टी बन्दै गर्दा, रास्वपाको उम्मेदवारहरूले अग्र स्थान लिँदै गर्दा, अग्रता लिँदै गर्दा सूर्य लजाएको हो आज त्यसो भए?
सूर्य भगवान लजाएर लुकिरहनु भएको छ। अहिले पक्कै पनि निस्किनुहुन्छ, निस्के पनि जनताहरूलाई घाम दिनको लागि मात्रै निस्किनुहुन्छ, जनताहरूमाथि राज गर्नलाई होइन।
होइन, बिनु म्यामले काङ्ग्रेसलाई भोट हालेर घन्टी बजाउनु भयो भन्ने कुरा छ नि, होइन?
बिनु कोइराला, तपाईँले कोइराला भएर काङ्ग्रेस सम्झिनु भयो होला।
केलाई भोट हाल्नुभयो?
बिनु कोइराला सधैँ परिवर्तनको पछाडि लाग्ने व्यक्ति हो। त्यसैले गर्दा नि घन्टी पनि, भोट पनि घन्टीमा। रन्जु दर्शना देख्नुभयो होला, छातीमा रन्जुलाई टाँसेर हिँडिरहेको बिनु कोइराला। बिनु कोइराला सत्यलाई साथ दिने हो, पार्टीलाई होइन।
महिला प्रधानमन्त्री भएको देशमा महिला प्रधानमन्त्रीले गराएको चुनावमा पहिलो महिला नै उम्मेदवार विजय हुनुभयो काठमाडौँ एकबाट रन्जु दर्शना भन्ने चर्चा परिचर्चा छ, कसरी लिनुभएको छ?
हजुर हेर्नुहोस्, काउन्टिङ भने उहाँ एक नम्बरदेखि सुरु हुन्छ। एक नम्बरमा घन्टीले बजाइसकेको छ, देशभरि घन्टी अवश्य बन्नेछ, किनभने सुरुवातै एक नम्बरबाट भएको छ। त्यसैले गर्दा हाम्रो बहुमत अवश्य पनि आउँछ, देशले काठुली अवश्य पनि फेर्नेछ। किनभने यी भ्रष्ट दलालहरूले देशलाई रगतको खोलो बगाएर अति नै गरेका थिए। 76 जना हाम्रा छोराछोरीको चिच्चाहट हामीले बिर्सेका छैनौँ, हाम्रा भौतिक संरचना जलेको हामीले बिर्सेका छैनौँ। हामी एउटा आमा हो, आमाले चलाएको देशमा बसेको हामी, आमाले एकदम परिवर्तन गराइदिनु भयो, निर्वाचन गराउनु भयो। आमाले चलाएको देश सुन्दर हुन्छ भने आमा जस्तै एउटा रन्जु पनि आज आमा भएको 11 दिन भएको छ, उनले सुरुवात गरेकी छिन्, देश आमाले नै चलाउँछ।
होइन, कस्तो गरी झुक्काइदिनु भयो कि अरू पार्टीहरूलाई? धेरै अब यो राजनीतिक वृत्तमा, चिया पसलमा, भट्टी पसलमा एउटा चर्चा हुन्थ्यो, यही निर्वाचन यही व्यवस्थाभित्र कुनै पनि दलको बहुमत आउँदैन, यो दुई तिहाईको त के कुरा। विशेष गरी त अब रवि बालेन रास्वपाले नि 165मा 151 त प्रत्यक्ष ल्याउने भन्ने एउटा आह्वान गर्नुभएको थियो, उद्घोष गर्नुभएको थियो।
हजुर
तर प्रतिपक्ष नै नराखिकन, होइन, संसदभित्र पनि त एउटा प्रतिपक्ष चाहिएला नि, नराखिकन एकलौटी जित्दिने, यसरी झुक्काइदिने।
हजुर, हेर्नुहोस्, मान्छे कतिसम्म आक्रामक र कतिसम्म भित्र जलेका रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित भयो। मान्छेले भनी आङ्कलन गर्न पाउँछ, यहाँ झोले झाम्टेहरू मासुभातमा बिक्नेले त रास्वपा भने ठग पार्टी हो भने पनि लान्छना लाउन छोडेनन्। तर जनता, हामी जनता भने सर्वे सर्वा हो, हामी भगवान् हो, हामीलाई भगवान्लाई उहाँहरूले चिन्न सक्नु भएन। जनता भने यिनीहरू के हुन्, यिनीहरू भुसुना हुन्, यिनीहरू कठपुतली हुन्, हाम्रो इसारामा नाच्छन् भन्ने जुन दम्ब थियो नि सरकारको, त्यो दम्ब नेपाली जनताले तोडे। परेको बेलामा नेपाली जनता नि एकजुट हुने हामी नेपाली वीर गोर्खाली हो। अङ्ग्रेजसँग लड्ने हामी नेपाली देशमा लड्न सक्दैनौँ। त्यसैले गर्दा यो लडाइँको अन्त्य भएको हो।
अब त्यसो हो भने रवि बालेन रास्वपा है, काङ्ग्रेस एमाले, अहिले नयाँ शक्तिहरू उज्यालो नेपाल पार्टी, अब उता संस्कृति पार्टी, हर्क कुलमानहरू बाई बाई हो त्यसो भए?
अब बाई बाई नै हो। हेर्नुहोस्, किनभने सबैजना अवसरवादी हुनु भएन देशलाई। मैले त बारम्बार, म किनभने निष्पक्ष बोल्ने मान्छे हो, मैले बारम्बार उहाँहरूलाई एकजुट हुन आह्वान गरेको थिएँ नयाँ पार्टीहरूलाई पनि। उहाँहरूले अवसर खोज्दै जानुभयो। सबैलाई चाहिएको रहेछ मन्त्री, मन्त्री होइन देश बनाऊ। पहिला पहिला देश बनाइयो भने मन्त्री आफ्नै देश हो नि। आफ्नो देशमा आज छोरोको पालो भयो भने भोलि बाउको पालो आउँछ, भोलि नातिको पालो आउँछ। तर हामीले त्यो चाहेनौँ, हामीलाई चाहिएको छ कुर्सी, सबैलाई चाहिएको छ घुम्ने कुर्सी। त्यसकै परिणाम स्वरूप रास्वपाको जित हो यो।
भनेपछि हजुरबा बाई बाई हो झापा क्षेत्र नम्बर 5बाट।
अब हजुरबा नि बाई बाई, बाउ पनि बाई बाई, अब नातिको पालो।
नाति बालेन शाह आए, आपकी बार बालेन सरकार, बालेन प्रधानमन्त्री पक्का अब त्यसो भए।
अब हेर्नुहोस्, यो त तराईबाट हाम्रो जुन गुन्जिएको स्वर थियो, आपकी बार बालेन सरकार। अब तराई पहाड हिमाल हरेक ठाउँबाट आपकी बार बालेन सरकार।
होइन, के जादु देखायो रास्वपाले रातारात कायापलट।
जादु होइन, हामी नेपाली जनता एकदम नै पीडामा थियौँ। कसरी परिवर्तन खोज्ने, कहाँबाट कहाँ जाने भन्ने हामी भौतारिरहेको थियौँ। भौतारिएको फलस्वरूप रास्वपा ट्याक्क निस्केर यो रास्वपाले जित भएको।
अब त्यसो भने के काङ्ग्रेस एमालेका शीर्ष नेताहरू यो मत परिणाम जसरी सार्वजनिक भइरहेछ, स्लिपिङ ट्याब्लेट खाएर सुतिरहेछन् आज?
हेर्नुहोस्, अहिले औषधि पसलमा मैले त अघि नै पनि एउटा भिडियो इन्टरभ्यूमा भने, औषधि पसलमा गएर छिट्टै गएर स्लिपिङ ट्याब्लेट किनेर आउनुहोस्।
किनभने अब औषधि पसलमा सर्टेज हुन्छ अब स्लिपिङ ट्याब्लेट, किनभने तपाईँहरूको त निद हराम भइसकेको छ, रासोपाले निद हराम गराइदिइसकेको छ।
सर्टेज भइसक्यो होला नि अब त।
त्यसैले गर्दा छिट्टै गएर स्लिपिङ ट्याब्लेट खाएर मस्त सुत्नुहोस्। होइन भने तपाईँहरू त लगाउनु पनि होला विदेशी रक्सी त्यता त्यता निस्किएको थियो आन्दोलनमा, त्यही खाएर पनि तपाईँहरू त टिल्लो भएर पनि बस्नु सक्नु होला। कतिजनाको पो फुट्यो र जलाइयो त, धेरै नेताहरूको त बाँकी होला नि, त्यही खानुहोस्, लट्ठ भएर सुत्नुहोस् अब।
होइन, अब के रासोपाले जुन किसिमले एउटा चुनावी नतिजा आफ्नो पक्षमा पार्दैछ, जता पनि रासोपाको अग्रता धेरै ठाउँमा त विजय हासिल गरिसक्यो।
हजुर हजुर हजुर
यही नतिजा हेर्दै गर्दा काङ्ग्रेस एमालेको दुई चार ठाउँभन्दा अग्रता देखिँदैन।
हजुर,
अब बरु के भोट गर्ने, जोखौँ, अब जोखौँ भोट नगर्नु, रासोपाले आफ्नो पक्षमा पारिसक्यो, दुई तिहाई ल्याइसक्यो भन्छन् नि जनताहरू।
एकदम नै त्यो हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, हाम्रो 76जना छोराछोरीले रगतको खोला बगाएर लिएर आएको यो परिवर्तनमा हामीले साथ दिनुपर्छ। र किनभने हाम्रो छोराछोरीहरूलाई न्याय चाहिन्छ। मेन कुरा हाम्रो छोराछोरीले न्याय नपाएको यो करप्सनले गर्दा त हामी आक्रोशित भएको हो नि। हुँदाहुँदै सोसल मिडिया सुद्धा बन्द गरेर हामीलाई यति आक्रामक बनाइएको हो नि। त्यसको यो परिणाम स्वरूप नै उहाँहरूको पतन भएको, आफूले खनेको खाल्डोमा उहाँहरू आफै छिर्नु भयो, अरू केही पनि होइन।
होइन, अब के होला त, बालेन शाहले कति मतले, कति मतान्तरले विजय हासिल गर्छन् झापामा?
मैले पहिल्यैदेखि नै अनुमान तपाईँहरूको मिडियामा पनि मैले बारम्बार बारम्बार बोल्दै आएको छु, तपाईँहरूको त्यो सेफ पनि होला। पहिलो पार्टी रास्वपा हुन्छ भनेर मैले एकदम नै घोषणा गरेको थिएँ। पहिलो पार्टी रास्वपा त अवश्य, अब विपक्षमा बस्ने पनि कोही नहुने भए मैले सेकेन्डलाई काङ्ग्रेस भनेको थिएँ, थर्डलाई एमाले भनेको थिएँ, यो पनि हुन्छ होला सायद।
तपाईँले नै धोका दिनुभयो नि, काङ्ग्रेसबाट क्रस गरेर रासोपामा आइसक्नुभयो अनि काङ्ग्रेसलाई सेकेन्ड आकलन गर्नुभयो।
किन हेर्नुहोस्, मान्छे जब मेरा छोराछोरी 76 जनालाई गोली हानेर मारेपछि कुनै पनि आमाले सहन सक्दैन, हरेक कुरा त्याग्न सक्छ आमाले, छोराछोरी त्याग्न सक्दैन। यो कुरा लेखेर राख्नुहोस्, यसको परिणामस्वरूप आज परिवर्तन लिएर आएको।
होइन, अब जुन किसिमको एउटा उत्साह छ, खुसियाली छ, जनताले परिवर्तन चाहेको छ, अब यहाँ पुरानाले देश बनाएनन् भन्दै गर्दा जस्तो अब रासोपा लगभग संसदमा एकल बहुमतै ल्याएर आउने छाँटकाट देखिएको छ।
हजुर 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 हजुर
मर्निङ सोच the day, जसरी 64 सालमा पनि प्रचण्डको यस्तै रापताप थियो, उहाँले पनि देश बनाउन सकेनन्, के रासोपाले चाहिँ देश पक्कै बनाउँछ त?
हजुर, हेर्नुहोस्, हामीले आश गर्नुपर्छ। पहिले नेगेटिभ कुरा गएर हामीले रासोपालाई गिराउने कोसिस नगरौँ र उसको आत्मबल नघटाउँ। सबभन्दा आजको भोलि कुनै पनि परिवर्तन हुनेवाला छैन, त्यो हामीले सोच्नु पनि हुँदैन। हामीले टाइम दिनुपर्छ काम गर्ने, एकल सरकार बनाएर काम गर्न टाइम दिनुपर्छ। काम गर्न आएका हाम्रा युवाहरूको जोस जाँगर पटक्कै पनि मर्ने छैन र मर्न दिने छैनौँ। बारम्बार हामी खबरदारी पनि गर्नेछौँ, उहाँहरूलाई औँलो उठाउनेछौँ। गल्ती गर्यो भने उहाँहरूलाई हामी खबरदारी गर्नलाई हामी सक्षम छौँ।
होइन, जस्तो अब नयाँ शक्तिहरू जुन किसिमले बालेन र रविलाई जनताहरूले रुचाए, होइन, भोट परिवर्तन गरे, यस्तो नतिजा राम्रो आइरहँदाखेरि नयाँ शक्ति नै थियो नि त उज्यालो नेपाल पार्टी, जुन कुलमान घिसिङको पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, उनीहरूलाई चाहिँ जनताले किन रुचाएन?
हेर्नुहोस्, म के भन्छु भने अवसर खोजेर जाने मान्छेलाई कसैले विश्वास गर्दैन। हामी नेपाली जनता हो नि त, हामी त जे हो सत्यलाई साथ दिने मान्छे हो। जो अवसरको खोजी छ त्यो मान्छेको पतन हुन्छ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। र अर्को कुरा जुन तपाईँले उज्यालो नेपाल भन्नुभयो, हामीले कुलमानजीलाई लाइटको भगवान मानेका व्यक्ति पनि हो, तर उहाँले पनि अवसर खोज्नु भयो भएर आज पराजितको अवस्था आउनु परेको छ। र हर्कजी जो अर्काले गाली गरेर गरेको राजनीति कहिले सफल हुन्छ? कहिले पनि सफल गाली गर्न पाइँदैन, गाली गरेर राजनीति सिक्र।
कमी टोल बनाउनु भएको थियो रवि र बालेनलाई तुर्लुङ तुर्लुङ तुर्लुङ।
म त उहाँलाई के भन्छु, एकदम हजुर
यहाँ सुन्नुहोस् न, हर्क साम्पाङले रवि र बालेनले काहीँ भोट जित्दैनन्, उनीहरूको एजेन्डै भनेको तुर्लुङ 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 घन्टी मात्रै हल्लाउने भनेर टोल बनाउनु भएको थियो नि।
हजुर हो, त्यही अर्कालाई गाली गरेर गरेको राजनीति कहिले सफल हुँदैन भन्ने कुरा अहिले प्रमाणित भयो। अर्का बालेनसँग मैले त हर्कजीलाई पनि एकदम बालेनसँग ट्युसन पढ्नुहोस् तपाईँले, किनभने बालेनजीलाई गाली र कति आउँथ्यो होला, तर उहाँले हाँसेर इजी 3 मिनटको भाषण उहाँको लागि इनफ थियो। त्यसैले अर्कालाई गाली गरेको राजनीति खत्तम हुन्छ भन्ने कुरा प्रमाणित गर्यो। किनभने हामी नेपाली जनता।
होइन, अब यहाँ सुन्नुहोस् न।